मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य वासना थापा। मान्य सदस्य वासना थापा अगाडि बढ्नुहोस्। मान्य सदस्य बस्नुहोस्, म विचार गर्छु।
सम्माननीय सभामुख महोदय, कर्णालीमा विभिन्न पर्यटक क्षेत्रहरू छन्, तर सम्माननीय सभामुख महोदय मार्फत कर्णालीको पर्यटक क्षेत्र भन्नाले राराताल मात्रै होइन, त्यहाँ ऐतिहासिक प्राकृतिक सम्पदाले भरिपूर्ण दैलेख जिल्ला पनि छ, जहाँ पञ्चदेवल, पञ्चकोशी लगायतका थुप्रै तीर्थस्थलहरू र मनोरम प्राकृतिक दृश्य देखिने स्थलहरू छन्, जुन चाहिँ अहिले पनि पूर्वाधारको अभाव र प्रचार प्रसारको कमीले गर्दाखेरि त्यहाँ ओझेलमा परिरहेको छ। त्यसैले म कर्णालीको हरेक क्षेत्रहरूलाई, हरेक जिल्लाहरूलाई सरकार मार्फत पर्यटक क्षेत्रको रूपमा हेरिरहेको क्षेत्रहरूलाई अलि राम्रो तरिकाले अगाडि सारिदिनको लागि म सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य विदुषी राणा। मान्य सदस्य विदुषी राणा। मान्य सदस्य विदुषी राणा। मान्य सदस्य बिना गुरुङ।
सम्माननीय सभामुख महोदय, हालैमा मेरो निर्वाचन क्षेत्र कास्की क्षेत्र नम्बर 3 मा रहेको जिल्ला कारागार अवलोकन गर्ने क्रममा विविध कारणले आफ्ना आमासँग कारागारमा बस्न बाध्य 5 वर्ष मुनिका बालबालिकाको अवस्था बुझ्ने अवसर पाएँ। संविधान र कारागार ऐनले उनीहरूको शिक्षा, स्वास्थ्य, हेरचाह र समग्र व्यक्तित्व विकासको अधिकार सुनिश्चित गरे तापनि व्यवहारमा पूर्ण रूपमा लागू भएको देखिँदैन। सभामुख महोदय, बालबालिका भनेका राष्ट्रका भविष्य हुन्। कारागारमा रहेका यी निर्दोष बालबालिकाको सर्वोत्तम हित सुनिश्चित गर्नु राज्यको दायित्व हो। त्यसैले यस विषयमा सम्बन्धित मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी 420 जनाको क्षमता रहेको यस कारागारमा हाल करिब 720 जना कैदीबन्दी रहेको कारण स्वास्थ्य र सुरक्षा सम्बन्धी चुनौती पनि रहेको छ। साथै कारागारमा पानीको समस्या रहेको व्यवस्थापन पक्षको गुनासो रहेको छ। यस समस्याको उचित व्यवस्थापन गरी सम्बन्धित निकायको ध्यान आकर्षण।
मान्य सदस्य बुद्ध रत्न महर्जन।
महोदय, 2081 साल असोज 12-13 गते टुङ्गुन खोला, ठोस्ने खोला, नलु खोला, बागमती नदी लगायतका नदी खोलाहरूमा आएको विनाशकारी बाढीले ललितपुरको गोन्जोसम, माङकाल, बागमती गाउँपालिकाको सयौँ परिवारको घर मात्र बगाएन, उनीहरूको जीवनभरको पसिना, सपना र भविष्य समेत बगाइदियो। म स्वयं पीडितको घर घरमा पुगेको थिएँ। एउटा घरमा प्रवेश गर्दा मेरो आँखा रसायो। भान्साभरि खोज्दा एउटा नुनको पोको बाहेक अरू केही थिएन। चुलो निभेको थियो, भकारी रित्तो थियो, ओर्ने ओछ्यान थिएन, छानामुनि बस्ने घर समेत थिएन। त्यहाँ एउटै प्रश्न थियो, राज्यले हामीलाई कहिले सम्झिन्छ? विपदले उनीहरूको घर बगाए, तर राज्यको ढिलाइले उनीहरूको आशा पनि बगाउँदैछ। आजसम्म धेरै पीडितले न त पर्याप्त राहत पाएका छन्, न त सुरक्षित स्थायी आवास। उनीहरूले अझै जङ्गलको अस्थायी टहरामा अर्को वर्षा कुर्दैछन्। पीडितलाई अब आश्वासन होइन, न्याय दिनुहोस्, सहानुभूति होइन, सुरक्षित घर दिनुहोस्, भाषण होइन, पुनर्स्थापनाको ठोस काम दिनुहोस्। धन्यवाद।
मान्य सदस्य भरत बहादुर खड्का।
सभामुख महोदय, शिक्षक महासङ्घले हालै आन्दोलन गर्ने घोषणा गरेको छ। विगतका सरकारहरूले महासङ्घसँग 9 बुँदे सम्झौता गरेको छ। सामुदायिक विद्यालयको संस्थागत सुधार र शैक्षिक क्षेत्र मर्यादित बनाउनको लागि सम्झौताको तत्काल कार्यान्वयन गरी घोषित आन्दोलन फिर्ता लिने वातावरण मिलाउन म सरकारसँग जोरदार माग गर्न चाहन्छु। सभामुख महोदय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले प्राविधिक धारतर्फ ONM गर्नका लागि 1 जना सहसचिव, 2 जना उपसचिव, 4 जना इन्जिनियर र 8 जना सब इन्जिनियरको दरबन्दी रहने गरी मापदण्ड स्वीकृति गरेको, तर मन्त्रालयले सो मापदण्डभन्दा बाहिर गएर हाल कार्यरत दरबन्दीको 60% सहसचिव र 65% सब इन्जिनियर फाजिल गर्ने गरी स्वीकृति गरेको ओएनएमप्रति असन्तुष्टि भई कर्मचारी आन्दोलित छन्। यसरी अध्ययन विश्लेषण मापदण्डभन्दा बाहिर गई गरेको ओएनएम सुधार गरी आन्दोलित।
मान्य सदस्य भरत कुमार सुवार।
सम्माननीय सभामुख महोदय, अस्ति मात्र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले सुदूरपश्चिमका राजसभाका सांसदहरूलाई मात्रै भेट्न बोलाउनु भयो, अन्य हामी पार्टीका सांसदलाई बोलाउन हामीलाई बोलाइएन। त्यस्तै मैले चैत्र 21 गते भेट्नको लागि मेरो निवेदन दिएको थिएँ। त्यति बेला म उहाँले सुदूरपश्चिमका सांसदलाई भेट्ने बेला म दाङ गएको थिएँ। मैले त्यसपछि उहाँको कार्यकक्षमा गएर मेरो निवेदन दर्ता गराएर आएको थिएँ। त्यसपछि हामीलाई भेट्ने टाइम आयो। अहिले 4 महिना भयो, अहिलेसम्म चाहिँ हामीलाई भेट्ने टाइम दिएको छैन। सभामुख महोदय, यो प्रधानमन्त्रीज्यूको आफ्नोलाई हेर्ने चस्मा एक, अर्कोलाई हेर्ने चस्मा एक हो कि के हो, यसमा मेरो घोर आपत्ति छ। हामीलाई अहिलेको जमानामा पनि यस्तो किसिमको व्यवहार पक्षपातपूर्ण यो चाहिँ हुन्छ भने यसको म घोर भर्सना गर्न चाहन्छु। जय नेपाल।
मान्य सदस्य भरत गिरी।
सम्माननीय सभामुख महोदय, आज म यस संसदमा समक्ष देशभरि व्याप्त एलपीजी ग्यासको चरम अभाव र त्यसैमाथि थपिएको अघोषित लोड सेडिङको दोहोरो मारले आक्रान्त आम नागरिकको आवाजलाई उठाउन चाहन्छु। एकातर्फ बजारमा ग्यास नपाएर सर्वसाधारण नागरिक, मजदुर, विद्यार्थी र साना व्यवसायीहरू खाली सिलिन्डर बोकेर मध्यरातदेखि लाइनमा बस्न बाध्य छन्। अर्कोतर्फ नेपाल उज्यालो भइसक्यो भन्ने सुखी नाराका बीच दैनिक घन्टौँ बिना सूचना बिजुली काटेर जनतालाई अँध्यारोमा पेलिएको छ। भान्सामा ग्यास पनि नहुने, घरमा बिजुली पनि नहुने, यो कस्तो किसिमको न्यूनतम नागरिक अधिकारको धज्जी उडाइएको हो। यो सङ्कट केवल भान्सा र उज्यालोमा मात्र सीमित छैन, यसले हाम्रा स्वास्थ्य संस्थाहरूलाई पनि तहसनहस बनाएको छ। अस्पतालहरूमा अघोषित लोड सेडिङका कारण जीवन रक्षक उपकरणहरू ठप्प हुने अवस्थामा सिर्जना भएको छ।
मान्य सदस्य भूमिका लिम्बू सुब्बा।
सम्माननीय सभामुख महोदय, पाँचथर जिल्ला फाल्गुनन्द गाउँपालिकामा रेबिज सङ्क्रमणले सयौँ चौपाया सङ्क्रमित भएको छ। 35 भन्दा बढी मरिसकेका छन्। फिदिममा 3 जना मान्छे, 55 भन्दा बढी कुकुर र एउटा भैँसीलाई टोकेको कुकुरमा समेत रेबिज पुष्टि भएको छ। हिलिहाङ र कुम्माया गाउँपालिकामा पनि सङ्क्रमण देखिएको छ। यसले गर्दा पाँचथर जिल्लाभरि त्रास बढेको छ। कान्तिपुर संवाददाता लक्ष्मी गौतमका अनुसार सङ्क्रमण पशुको र्यालबाट सर्ने र किसानहरूले सावधानीको लागि जुत्ता, ग्लोभ्स र मास्कको प्रयोग नगरेका कारण अझ धेरै सङ्क्रमित हुन सक्ने अनुमान छ। म सरकारसँग जोरदार माग गर्दछु, घर घरमै स्वास्थ्यकर्मी पठाई किसानहरूको स्वास्थ्य परीक्षण गराई उपचारको व्यवस्था गराइयोस्, छाडा कुकुरहरूको नियन्त्रण चाँडो गरियोस् र सङ्क्रमण रोक्न सावधानीका लागि जनचेतनामूलक अभियान द्रुत गतिमा सञ्चालन गरियोस्। धन्यवाद।
मान्य सदस्य भूमिका श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, आज म यस गरिमामय सदन मार्फत काठमाडौँ क्षेत्र नम्बर 9 अन्तर्गत पर्ने शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल अगाडिको त्रिपुरेश्वर कालीमाटी सडक खण्डको समस्याप्रति सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यस क्षेत्रमा अत्याधिक सवारी साधन चापका कारण अस्पतालमा आउने बिरामी, ज्येष्ठ नागरिक तथा सर्वसाधारणलाई जेब्रा क्रसिङबाट रोड क्रस गर्न निकै नै कठिन भएको छ। यसले गर्दा दुर्घटनाको जोखिम समेत बढाएको छ। त्यसैले यहाँको वर्तमान अवस्थालाई मध्यनजर गर्दै पैदल यात्रुको सुरक्षाको लागि फ्लाइओभर ब्रिज निर्माण गर्न अत्यन्त आवश्यक भएकोले म नेपाल सरकार र पूर्वाधार विकास मन्त्रालयलाई तत्कालका लागि अस्थायी योजनासहित दीर्घकालीन योजनाको लागि ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य मदन कृष्ण श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, वर्तमान 2-2 सरकार संविधानको मर्म र भावना एवं ऐन कानुन विपरीत विभिन्न सङ्घ संस्थामा दबाव र हस्तक्षेप गरिरहेको सन्दर्भमा नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष विनोद कुमार शर्मा र प्राध्यापक डाक्टर हरिशरण श्रेष्ठलाई पटक पटक दबाब दिई राजीनामा दिन बाध्य पार्यो। नयाँ मानवीय सहायता संस्था रेडक्रस जस्तो खिचलोले गर्दाखेरि 5 पटक तटस्थ समिति गठन गरिसक्यो। यसलाई मर्यादित बनाउन रेडक्रस कानुन ल्याउनु पर्यो। विधान विपरीत पटक पटक समिति खारेज गरी आफ्नो अनुकूल तटस्थ समिति गठन गर्दै जाने र विधान विपरीत निर्वाचित एक वर्ष कार्यकाल अवधि बाँकी रहँदा रहँदै भक्तपुर जिल्ला, उदयपुर जिल्ला र धनुषा जिल्ला तटस्थ निर्वाचित समिति खारेज गरी तटस्थ समिति गठन गरियो। यसमा पटक पटक आइएसआरसीले।
मान्य सदस्य मनमाया विक।
सम्माननीय सभामुख महोदय, आज यो सम्मानित सदनमा म सरकारलाई के प्रश्न गर्न चाहन्छु। के दलित सार्वभौम होइनन्? सामन्ती निरङ्कुश केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सृजना गरेको सबै प्रकारको विभेदको अन्त्य कहिले हुन्छ? शक्ति नभएका मानिसले कहिले न्याय पाउने हो सरकार? लोकतन्त्र बलियाका लागि मात्रै हो? यदि होइन भने सरकार कोठा खाली छ भन्दै दिपा नेपाली माइतीघर मण्डलामा सत्याग्रहमा बसेको 111 दिन पुगेको छ। यो प्रश्न देशमा सयौँ वर्षदेखि भोग्दै आएका संरचनात्मक हिंसा, ऐतिहासिक अन्याय र राज्यद्वारा निर्मित बहिष्करणको निरन्तरतामाथिको प्रश्न हो। आफ्ना नागरिक सडकमा न्यायको याचना गर्दै चिच्याइरहँदा सरकारले नसुन्नु, आँखा अगाडि नदेख्नुलाई म हेपेको भनौँ कि दलितसँग माफी माग्ने भनेको सरकारले लत्याएको भनौँ? सम्मानपूर्वक बाँच्न पाउनुपर्ने हक विद्यमान ऐन कानुन र नियमावलीको आवश्यक संशोधन र सुधारको लागि जायज माग अगाडि सारेर बसेकी उनको माग सरकारले संविधानमा लेखिएका अधिकार समान रूपमा अनुभूत हुँदैन भने तबसम्म लोकतन्त्रको पूर्णता हुँदैन। यसर्थ उनको माग।
मान्य सदस्य मनिष खनाल। मान्य सदस्य मनिष खनाल। मान्य सदस्य मनिष खनाल। मान्य सदस्य माधव बहादुर थापा।
सम्माननीय सभामुख महोदय, सदाझैँ म आज पाल्पाली जनताको पीडा, वेदना, माग, आक्रोश वा अनुरोध लिएर आएको छैन। केवल पाल्पाली जनताहरूको आँसु मन लिएर आएको छु। सम्माननीय सभामुख महोदय, बाँदर, बँदेल, दुम्सी आतंकले जनता रातभरि सुत्न समेत पाउनु भएको छैन। पाल्पा जिल्ला अस्पतालको भवन निर्माणका लागि वर्षौंदेखि जग्गा व्यवस्थापन गर्न सकिएको छैन। दूरदराजका निमुखा जनसमुदायको सञ्चारमा मोबाइलले भनेको बेलामा टावर टिप्दैन, फलस्वरूप आपतकालीन अवस्थामा सम्पर्क विच्छेद हुनु परेको छ। अधिकांश स्थानीय तहमा एम्बुलेन्स सेवा बन्द छन्। अन्तमा सभामुख महोदय, जनताले वर्तमान सरकारसँग ठुलो आशा र भरोसा गरी कुरेर बस्नु भएको छ। कतै हाम्रो सामान्य कमी कमजोरी र त्रुटिले भरोसा टुट्ने त होइन भन्ने शङ्का बढेको छ। जनताको आशा नटुटोस् र भरोसा नभत्कोस्, आशाको पहिरो नजाओस् जहाँ हामी सबै बगेर जाने दुर्भाग्य नहोस् भन्दै सभामुख मार्फत सरकारलाई गम्भीर हुन ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य मोहन आचार्य।
सम्मान्य सभामुख महोदय, पासाङ लामु राजमार्गको रसुवा खण्ड अन्तर्गत बनुवा घुम्तीमा पहिरो रोक्न बनाएको ग्याबिन वाल दोस्रो पटक भत्काँदा चीनसँग अन्तर्राष्ट्रिय नाका जोड्ने सडक आज बन्द हुने अवस्थामा पुगेको छ। पहिरोको कारण नजिकैको बस्ती जोखिममा परेको छ। जटिल भौगोलिक अवस्था रहेको कारण जोलोजिकल स्टडी गरी यथाशीघ्र निर्माण कार्य सुरु गर्नका लागि सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछु। साथै गत वर्ष लेन्दे खोलामा आएको बाढीपछि रसुवागढीदेखि तल्लो तटीय क्षेत्रमा निरन्तर नदी कटान हुँदा बेत्रावती, मैलुङ, स्याप्रुबेसी, रसुवागढी सडकको खण्डको अधिकांश भाग बगाएको छ भने कैदलीटार, पहिरोबेसी र स्याप्रुबेसीमा बस्ती नै खोलाले बगाउने अवस्था पुगेको छ।
त्यस्तै स्याप्रुबेसी रसुवागढीको सडक।
मान्य सदस्य मोहनलाल आचार्य।
सम्मान्य सभामुख महोदय, भारतको उत्तर प्रदेश अन्तर्गत बलरामपुर र सिद्धार्थनगर जिल्लाको सिमानासँग जोडिएको कपिलवस्तु जिल्लामा तीनवटा मुख्य नाका र अन्य खुला नाकाहरू समेतबाट चोरी, पैठारी, सङ्गठित अपराध, लागु औषध कारोबार र विषादीयुक्त खाद्यान्न आयात हुने गरेका कारण त्यहाँका व्यवसायी, किसान र उपभोक्ताहरू मारमा परेका छन्। मेरो निर्वाचन क्षेत्रभित्र रहेको चाकरचौडा अस्थायी भन्सार कार्यालय द्वन्द्वकालमा सुरक्षाका कारण हटाइएकोमा शान्ति प्रक्रिया पश्चात पुनः सञ्चालनमा ल्याइएको थियो, तर हालै पुनः हटाइएको र जिल्लामा रहेको सुठौली भन्सारसम्मको दूरी निकै टाढा पर्ने भएका कारण पनि चोरी पैठारी बढ्ने र राज्यलाई प्राप्त हुने दैनिक लाखौँको राजस्व समेत गुम्ने अवस्थामा पुगेको छ। तीनवटै सुरक्षा संयन्त्रहरूको बलियो उपस्थिति रहेको उक्त नाकामा भन्सार कार्यालय हटाउनुको कारण भारततर्फ कार्यालय नभएको भन्ने सम्बन्धित मन्त्रालयको प्रतिक्रिया रहेको छ, तर विगतमा जस्तै अस्थायी कार्यालय स्थापना गर्न त्यसले बाधा नपर्ने देखिन्छ। अत गुणस्तरयुक्त सामानको आयात गर्न, राजस्वको क्षेत्रमा अभिवृद्धि गर्न, लागु औषध कारोबार रोक्न र चोरी
मान्य सदस्य मोहम्मद फिरदोस आलम।
सम्मानीय सभामुख महोदय, नेपाल भारत बीच सदियौँदेखि रोटी बेटीको सम्बन्ध कायम रहेको र सिमानाको रक्षा सीमावर्ती क्षेत्रमा बसोबास गर्ने नेपाली जनताहरूले नै गर्दै आएको सर्वविदितै छ। सीमा रक्षक नेपाली जनताहरूले आफ्नो दैनिक उपभोग्यको लागि नजिकैको भारतीय बजारबाट किनमेल गर्ने गरेको र भारतीय नम्बर प्लेटको सवारी साधन सीमित क्षेत्रभित्र प्रयोग गर्ने गरेकोमा सरकारद्वारा कर उठाउने नाउँमा सीमावर्ती क्षेत्रका मधेसी जनताहरूलाई अनावश्यक दुःख दिने, त्रसित पार्ने र सदियौँदेखि कायम रहेको रोटी बेटीको सम्बन्धमा बाधा पुर्याउने यस सरकारको जनविरोधी, अव्यवहारिक र असंवेदनशील कार्य चिन्ताजनक छ र निन्दनीय छ। त्यसैले सम्मानीय सभामुख महोदय, बिना कुनै तलब भत्ता सिमानाको रक्षा गर्दै आएका सीमा रक्षक आम गरिब नेपाली जनताको भावनाको कदर गर्दै व्यवहारिकता र संवेदनशीलता अपनाउन सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै किसानहरूले आवश्यक मल खाद पाएको छैन, खाना पकाउने ग्यासको त्यस्तै हाहाकार छ।
मान्य सदस्य यज्ञ बहादुर बोगटी।
सम्माननीय सभामुख महोदय, कर्णाली नदी अछाम जिल्ला पञ्चदेउल विनायक नगरपालिका, कमल बजार नगरपालिका, तुर्माखान गाउँपालिका, ढकारी गाउँपालिका हुँदै बग्दछ। उक्त कर्णाली नदीले वर्षेनी जनताको बस्ती, खेतीयोग्य जमिन र जनधनको क्षति पुर्याइरहेको विषयमा सरकार गम्भीर देखिएको छैन। कर्णाली नदी अछाम जिल्लाका 4वटा पालिकाका 15वटा वडाका भूभागहरू प्रभावित भएको छ भन्ने कुरा सरकारले बुझोस्। क्षति भएपछि मात्र राहत दिने होइन, क्षति हुन नदिने गरी जोखिमयुक्त क्षेत्रमा यथाशीघ्र तत्काल तटबन्ध र नदी नियन्त्रणका योजनाहरू अघि बढाउन सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै देशका विभिन्न ठाउँमा अहिले खाना पकाउने ग्यासको अभाव हुँदा नागरिक घन्टौँ लाइनमा बस्दा समेत ग्यास पाउन सकिरहेका छैनन्। आवश्यक वस्तु र ग्यासको आपूर्ति सहज बनाउन सरकार मौन देखिएको छ सभामुख महोदय। कर्णाली।
मान्य सदस्य यज्ञमणि नेउपाने।
सम्माननीय सभामुख महोदय, आवश्यक परे संसदको सुविधा कटाउँ, भ्रष्टाचार हटाउँ, मन्त्रीका सेवा सुविधा कटाउँ, अनावश्यक कर्मचारी घटाउँ, तर सरकार स्वास्थ्य बिमालाई नहटाउँ, नरोकौँ, रोक्दै नरोकौँ। स्वास्थ्य बिमा कुनै सुविधा होइन, यो नागरिकको जीवनसँग जोडिएको सामाजिक सुरक्षा हो। गरिबका लागि त मृत्युको विपरीतार्थक शब्द हो। आज गरिब नागरिकहरू अस्पतालको ढोकामा पुगेर सोधिरहेका छन्, सरकार मेरो बिमा कहाँ गयो? म सरकारको पक्षमा छु, तर सरकारको पक्षमा हुनु भनेको नागरिकको पीडा नदेख्नु होइन। संविधानले स्वास्थ्यलाई मौलिक हक भनेको छ। यो धनीका लागि मात्र होइन, गरिब, निमुखा, असहाय, विपन्न नागरिकका लागि पनि हो। म त्यही वर्गको प्रतिनिधित्व गर्ने सांसद हो। 24.7% नेपाली बिमा मार्फत उपचार गरेर बाँचिरहेका थिए।
त्यसैले सरकार बिमालाई अलपत्र नपारौँ। बिमालाई अलपत्र पार्नु भनेको नागरिकलाई अलपत्र पार्नु हो। तुरुन्त स्वास्थ्य बिमालाई निरन्तरता दिउँ, आजै सुरु गरौँ।
मान्य सदस्य रचना खतिवडा खत्री।
सम्माननीय सभामुख महोदय, घाइते र शहीद परिवारसँग सम्बन्धित 1 महिना 4 दिन अगाडि 1 महिनाभित्र पुरा गर्छौँ भनेर गरेको 23 बुँदे सहमति स्मरण गराउन चाहन्छु। राज्यले गरेको बाचा पुरा नहुँदा पीडितको पीडा झन् बढेर गइरहेको छ। सरकारले गरेको बाचा पुरा गर्न म निम्नलिखित माग गर्न चाहन्छु। 30 दिनभित्र 23 बुँदे सहमतिको कार्ययोजना, बजेट र समय तालिका सार्वजनिक गरियोस्। घाइते र शहीद परिवारका लागि एकद्वार सेवा तुरुन्त सुचारू गरियोस्। कामको प्रगति नियमित रूपमा सदन र पीडित परिवारलाई जानकारी गराइयोस्। घाइते र शहीद परिवारलाई एउटै कामका लागि धेरै कार्यालय धाउन नपरोस्। उनीहरूका लागि एकद्वार सहायता कक्ष बनाइयोस्। शहीद परिवारले आफ्नो सन्तान, अभिभावक र जीवनसाथी गुमाएका छन्। उनीहरूलाई भाषणको सहानुभूति होइन, व्यवहारिकमा देखिने न्याय सम्मान चाहिएको छ। शहीदको बलिदानलाई श्रद्धाञ्जलीमा सीमित नराखौँ। घाइतेको पीडालाई।
मान्य सदस्य रजनी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, मैले पहिलो पटक यस गरिमामय सदनमा खेलाडीहरूले नपाएको पुरस्कार राशिको विषयमा उठाएको थिएँ। 101 जना खेलाडीले पुरस्कार उपलब्ध गराएकोमा सरकारलाई धन्यवाद छ। तर आज राष्ट्र फुटबल खेलाडी आशिष राईको विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सन् 2025मा राष्ट्रको लागि खेल्ने क्रममा गम्भीर घाइते भई 3 पटक अपरेसन गरिसक्नु भएको छ। हाल थाइल्यान्डमा उपचारकै क्रममा हुनुहुन्छ। उपचारको लागि सामाजिक सञ्जालमा सहयोग माग्नुपर्ने अवस्था अत्यन्त दुःख छ। आशिष राईको उपचार र पुनर्स्थापनाको लागि आवश्यक सहयोग तत्काल उपलब्ध गराई भविष्यमा कुनै पनि राष्ट्र खेलाडीले यस्तो अवस्था भोग्नु नपरोस् भनी सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, फिफाले एन्फालाई निलम्बन गरेको छ। खेलाडीहरू भविष्यको लागि अन्यलमा परिरहेका छन्। सरकारसँग आग्रह छ, यो समस्या तत्काल समाधान गरियोस्। धन्यवाद।
मान्य सदस्य रत्ना कुमारी थापा।
सम्माननीय सभामुख महोदय, अछाम जिल्लाका धेरैजसो पालिकाहरूमा ढकारी। सम्माननीय सभामुख महोदय, अछाम जिल्लाका धेरैजसो पालिकाहरूमा ढकारीका केही वडाहरू, मङ्गलसेन वडा नम्बर 1 र पञ्चदेवल विनायक नगरपालिकाका केही वडाहरूमा बिजुलीका पोलहरू गाडिएका कहीँ 4 वर्ष बितिसक्यो, कहीँ 2 वर्ष भइसक्यो, कहीँ पोल बेवारिसे फालिएको पनि देख्न सकिन्छ भने कुनै ठाउँमा पोलसम्म पुगेका छैनन्। गाडिएका पोलहरूमा एउटा तारसम्म बेरिएका छैनन्। यसरी विकासलाई नै गिज्याउने गरी काम भइरहँदा जनतामा नैराश्यता छाएको पाइन्छ। सभामुख महोदय, काम अलपत्र छोड्ने ठेकेदार र लापरवाही गर्ने नेपाल विद्युत प्राधिकरणका कर्मचारीलाई तत्काल कारबाहीको दायरामा ल्याइयोस्। बेवारिसे फालिएका पोलहरूको तुरुन्त लागत सङ्कलन गर्ने काम अगाडि बढाइयोस् र अबको 3-4 महिनाभित्रै यी क्षेत्रहरूमा बिजुली बलिसक्ने प्रतिबद्धता गराइयोस्। सम्माननीय सभामुखज्यू मार्फत म सम्बन्धित निकायहरूको ध्यानाकर्षण गराउन चाहन्छु।
मान्य सदस्य रन्जु नेउपाने।
सम्माननीय सभामुख महोदय, करदाता प्रोत्साहन गर्नका लागि जुन एउटा लटरीको कार्यक्रम सुरु भएको थियो, त्यसबाट आज 15 जनाले 1-1 लाख र एकजनाले 10 लाख पुरस्कार उपहार पाउनुभएको छ। त्यसको लागि म उहाँहरूलाई बधाई दिन चाहन्छु र नेपाल सरकारलाई पनि यो प्रोत्साहनको नीतिलाई अझ द्रुत रूपमा अगाडि बढाउनलाई अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, केही महिना अगाडि नेपाल सरकारको एउटा निर्देशन आयो, अब भर्ना शुल्क नलिनु, पुरानो विद्यार्थीसँग भर्ना शुल्क नलिनु। तर त्यसलाई अलिकति उल्टो सुनिएको हो कि जस्तो लाग्यो विद्यालयहरूले, भर्ना शुल्क नलिनु तर अन्य अन्य विषयमा शुल्क चाहिँ बढाएर लिनु भनेर। यो समस्या गम्भीर रूपमा आइरहेको छ, अभिभावकहरूले दैनिक रूपमा गुनासो गरिरहनु भएको छ। तसर्थ म सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकारको यो विषयमा गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य रविन महतो।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम सर्लाही क्षेत्र नम्बर 2 का सम्पूर्ण जनतालाई नमस्कार गर्दछु।
सर्लाही क्षेत्र नम्बर 2 अन्तर्गत पर्ने कडेना गाउँपालिकाको गम्भीर बाढी समस्यातर्फ नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। लखनदेई खोलाबाट आएको बाढीले गर्दा छपकहिया, शिवनगर, खुटौना, भाँसर र पर्सा लगायतका क्षेत्रमा करिब 2500 बिघा खेतीयोग्य जमिनमा लगाइएको धान तथा अन्य बाली पूर्ण रूपमा नष्ट भएको छ। यसबाट किसानहरूको जीवन जोखिममा र ठुलो आर्थिक सङ्कटमा परेको छन्। यस परिस्थितिमा नेपाल सरकारसँग मेरो जोरदार माग छ कि प्रभावित किसानहरूको क्षतिपूर्ति तत्काल यथार्थ विवरण सङ्कलन गरी राहत तथा उचित क्षतिपूर्ति उपलब्ध गराइयोस् र साथै कृषि उत्पादन पुनः स्थापनाका लागि आवश्यक बिउ, मल, सिँचाइ तथा अन्य कृषि सामग्री व्यवस्था गरियोस् र अन्तमा भविष्यमा फेरि लखनदेई नदी र हर्दिया नदीबाट यस्ता किसिमको क्षति नदोहोरिनको लागि प्रभावकारी।
मान्य सदस्य रमेश कुमार मल्ल।
सम्माननीय सभामुख महोदय, होटल तथा पर्यटन क्षेत्र नेपालको रोजगारी र अर्थतन्त्रको महत्त्वपूर्ण आधार हो। तर यस क्षेत्रमा कार्यरत श्रमिकहरू अहिले रोजगारीको अस्थिरता, न्यून पारिश्रमिक, सामाजिक सुरक्षा र श्रम अधिकारको कानुनको समस्या भोगिरहेका छन्। विगत 2 दशकदेखि श्रमिकले पाउँदै आएको सेवा शुल्क सम्मानित सर्वोच्च अदालतको फैसलापछि कानुनी अन्यलमा छ। सरकारले बजेट मार्फत सेवा शुल्क सम्बन्धी नयाँ कानुन बनाउने घोषणा गरिसकेको अवस्थामा तत्काल श्रम ऐन संशोधन गरी सेवा शुल्कको स्पष्ट व्यवस्था गर्न म सरकारको ध्यानाकर्षण गराउँदछु। साथै करार तथा श्रमिक आपूर्तिका नाममा स्थायी प्रकृतिको काममा श्रमिक लगाउने, विभेद गर्ने र विभिन्न बहानामा रोजगारीबाट हटाउने प्रवृत्ति अन्त्य गरियोस्। योगदानमा आधारित सामाजिक सुरक्षा, न्यूनतम पारिश्रमिक, प्रभावकारी श्रम निरीक्षण र सामूहिक सौदाबाजीको अधिकार सुनिश्चित गरियोस्। सभामुख महोदय, श्रमको सम्मान र श्रमिकको अधिकार सुनिश्चित नगरी दिगो विकास सम्भव छैन। त्यसैले श्रमिकको सम्मानजनक रोजगारी सुनिश्चित गर्दै दक्ष जनशक्तिको विदेश पलायन रोक्न सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य रमेश कुमार सापकोटा।
सम्माननीय सभामुख महोदय, विगत केही महिनादेखि सुर्खेत लगायत कर्णालीमा देखिएको ग्यासको अभाव बारम्बार हाम्रा फोटाहरू समेत सार्वजनिक गरी मिडियामा आउने कार्यहरू जारी छन्। के सांसदले चाहिँ ग्यासको समस्या समाधान नगरेर यो विषय, यो परिस्थितिले यो अहिलेको वातावरण बनेको हो? पक्कै पनि होइन होला। त्यसकारण ग्यास आपूर्ति कम्पनीहरूले जसरी सुर्खेत र कर्णालीमा भेरी ग्यास उद्योगले 2/3 हिस्सा ओगटेको छ, वास्तवमै के भेरी ग्यासले 2/3 हिस्सा ओगट्दै गर्दा 2/3 सरकारलाई पनि गिज्याइरहेको हो? यदि गिज्याइरहेको होइन भनेपछि 2/3 हिस्सा जो सुर्खेतमा मात्र 30,000 सिलिन्डर बजारीकरण छ भने, भेरी ग्यासको छ भने अन्य ग्यासहरूको 10,000को हाराहारीमा अनुमानित त्यति छ भने भेरी ग्यासले यो आपूर्ति सहज गराओस् र कर्णालीमा सबैभन्दा बढी सिलिन्डर बजारीकरण भएको र 143 बुलेट कोटाका साथै दैनिक 10,000 सिलिन्डर उत्पादन क्षमता भएको भेरी ग्यासले सामाजिक दायित्व र व्यावसायिक जिम्मेवारी वहन गर्दै कर्णालीमा थप परिमाणमा ग्यास पठाउनुपर्छ। मुख्य प्रतिस्पर्धी तथा ठुलो उद्योगले आपूर्ति बढाउन साथ बजारमा देखेको लाइन।
मान्य सदस्य रमेश प्रसाई।
सम्माननीय सभामुख महोदय, म कहिलेकाहीँ कन्फ्युज हुन्छु, कसलाई के भनौँ, मेरै गाला मेरै चड्कन। मैले चुनाव ताका गरेका भाषणहरू सम्झिँदा जहाँ हामी सरकारी कार्यालयमा नो लाइन, रासोपाको पालामा अन्ली अनलाइन भनेर आफैले गरेका भाषण सम्झिँदा र आज भात पकाउने ग्यासका लागि जनता दिनभरि रातभरि मध्यरातसम्म लाइन बसेको त्यो दृश्यले मलाई चाहिँ साँच्चीकै लाज लागेको छ। सभामुख महोदय, मेरा दुईटा प्रश्न छन्। एउटा, यो ग्यासको अभाव जुन देशैभरि छ, मेरो प्रधानमन्त्री र मन्त्री क्वार्टरमा ग्यासको अभाव छ कि छैन? अर्को, यदि कृत्रिम अभाव सृजना भएको हो भने, सरकारले भने जस्तै ग्यास वारवार्ती आएर पनि कालो बजारी भएको हो भने ती कालो बजारी गर्नेहरूलाई कानुनको कटघरामा ल्याएर कठोर दण्ड दिन केले रोकेको छ दुई तिहाईको सरकारलाई? जनताले नयाँ सरकार चाहेको भनेको चिल्ला ह्यान्डसम नयाँ अनुहार खोजेको होइन, नयाँ चरित्र खोजेको हो, जुन हाम्रो व्यवहारबाट पुष्टि हुनुपर्छ। धन्यवाद।
मान्य सदस्य रविन्द्र पटेल।
सम्माननीय सभामुख महोदय, घटना 2082 साल वैशाख 24 गतेको हो। एपीएफ का हवलदार सुभाष सिंहको बाइक ठक्करबाट फतुवा विजयपुर 4 निवासी अनुठा राई यादवको जान गएको छ र त्यही केसमा रूपेश बाइठा नामको निर्दोष मान्छेलाई थुनिएको छ। त्यसको न्यायिक छानबिन समिति गठन होस्।
सत्य तथ्य पत्ता लागोस्। सभामुख महोदय, मावलापुर 1 मर्जातपुरमा लाल बकैयाको बाँध तीव्र गतिमा कटान हुँदैछ। 15-20 गाउँ डुबानमा पर्ने खतरा छ। त्यसमाथि सम्बन्धित निकायको ध्यान जाओस्। अर्को, मल्ल दिने कृषि मन्त्रीले कुर्सीमा टाँसिरहन नैतिक अधिकार छैन। सम्माननीय सभामुख।
मान्य सदस्य राजकिशोर महतो।
सम्माननीय सभामुख महोदय, मधेसका विभिन्न जिल्लाहरूमा भएका दुखद घटनाहरूमा ज्यान गुमाउनुभएका सुनसरीको देवानगञ्ज निवासी हिन्दू शहीद ओम प्रकाश मेहता, जयप्रकाश मेहता, रविन्द्र मेहता र गोलबजार निवासी गणेश यादवप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोकाकुल परिवारप्रति समवेदना प्रकट गर्दछु। यस नरसंहार तथा धार्मिक द्वन्द्व फैलाउन खोज्ने जो कोही दोषीलाई कानुनको दायरामा ल्याई कडाभन्दा कडा सजायको माग गर्दछु। सम्मानीय सभामुख महोदय, नेपाल सरकारले प्रत्येक प्रदेशमा एउटा ट्रमा सेन्टर निर्माणको लक्ष्य अनुसार धनुषाको मिथिला नगरपालिका वडा नम्बर 7 ढल्केबरमा भूमि व्यवस्था सहकारी सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको सिफारिसमा करिब 25 बिघामध्ये 4 बिघा जग्गा क्रिटिकल केयर तथा ट्रमा सेन्टर सहितको अस्पताल भवनको लागि जग्गा उपलब्ध गराई लाल पूर्जा समेत बनाइसकेको अवस्था छ। तर स्वास्थ्य मन्त्रीजीको अभिव्यक्तिले वर्षौंदेखि ठगिँदै आइरहेको ढल्केबरवासीमा अन्यलता छाएको छ, जसको कारणले।
मान्य सदस्य राजन गौतम।
सम्माननीय सभामुखज्यू, म केही समय अगाडि आफ्नो निर्वाचन क्षेत्रको गैँडाकोट, देवचुली र काउसती नगरपालिका गएर त्यहाँका जनताहरूसँग गुनासो सुने। गुनासाहरू धेरै छन्, यो एक मिनट समयमा म सबै गुनासाहरू भन्न सक्दिनँ र धेरै साथीहरू आफ्नो निर्वाचन क्षेत्रमा जानुभएको थियो, जहाँसम्म लाग्छ धेरै गुनासाहरू साझा छन्। म यहाँ विशेष गरी त्यहाँका किसानहरूले पाइरहेको समस्याको विषयमा यहाँ सदन मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। स्थानीय तहबाट अनुदानमा प्रदान हुने कृषि सामग्रीहरू, कृषि बिउ बिजनहरूमा व्यापक अनुदानको मूल्य र बजार मूल्यमा व्यापक भिन्नता भएको मैले पाएको छु। बजारमा 20,000 पर्ने सामग्रीलाई अनुदानमा 35,000 भनेर किसानलाई 50% अनुदानको नाममा 17,500 तिर्न बाध्य बनाइदिइरहेछ। यो अनुदानमा 50%को नाममा हवाला दिँदै र अनुदानको मूल्य अनुदान रकममा बढी राखेर जनतालाई बढी मूल्य तिर्न बाध्य बनाउने कुराको अनुगमन गरियोस्। म नेपाल सरकारलाई यो सदन मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद।
मान्य सदस्य राजीव खत्री।
सम्माननीय सभामुख महोदय, भक्तपुर विशेष गरी मध्यपुरको ऐतिहासिक पहिचान, सांस्कृतिक सम्पदा र हजारौं परिवारको जीविकोपार्जन र पहिचानसँग जोडिएको परम्परागत कुमाले अर्थात् पोटरी उद्योग आज गम्भीर सङ्कटमा छ। विश्व प्रसिद्ध पोटरी स्क्वायर समेत रहेको यो जीवित सांस्कृतिक धरोहर लोप हुने अवस्थामा पुगेको छ। सहरीकरणका कारण पोटरीका लागि आवश्यक माटोको अभाव, उत्खनन अनुमति, ढुवानीमा स्थानीय कर तथा नियमको झन्झट, ग्लेजिङ सामग्रीको आयात निर्भरता, मूल्य वृद्धि, बजार र ब्रान्डिङ अभाव र पुस्तान्तरण कमजोर हुनु प्रमुख समस्या हुन्। मुख्य कुरा यो सिपलाई प्राज्ञिक मान्यता नहुँदा युवाहरू वैदेशिक रोजगारतर्फ आकर्षित भइरहेका छन्। यो अद्भुत सिपका बावजुद पनि आज भक्तपुरका युवा यो पेसा छोडेर अन्य पेसातर्फ जाँदैछन्। सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउँदै माटोको उपलब्धता, उत्खनन प्रक्रिया सरल बनाउन विशेष ऋण अनुदान, सिप तालिम र सिटिभिटी मार्फत शैक्षिक प्रमाणीकरणको व्यवस्था गर्न र मौलिक र परम्परागत उद्योगलाई कर।
मान्य सदस्य राधिका रम्तेल।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, कर्णाली प्रदेशको एक जिल्ला रुकुम पश्चिमको आठबिस नगरपालिकामा सार्वजनिक लगानीका नाममा करोडौँ रुपैयाँ खर्च भएका उद्योगहरू आज अल्पर्त छन्। यो केवल विकासको असफलता होइन, जनताको पसिनामाथिको गम्भीर प्रश्न हो। कर्णाली बेभरेज, कर्णाली टिम्बर, दुग्ध सहकारी, मसला उद्योग, साबुन उद्योग, गार्मेन्ट उद्योग र ड्राई फ्रुट उद्योग, यी सातवटै उद्योगमा नगरपालिका, प्रदेश सरकार, सहकारी र स्थानीय नागरिकबाट करोडौँ रुपैयाँ लगानी भएको देखिन्छ, तर आज धेरै उद्योग सञ्चालनमा छैनन्, कतिपय त नाम निशाना समेत भेटिँदैन। त्यसैले म नेपाल सरकार र सम्बन्धित निकायको
मान्य सदस्य राम लामा।
सम्माननीय सभामुख महोदय, गत साउन 19 गते गएको अविरल वर्षाका कारण रसुवा जिल्लाको उत्तरगया गाउँपालिका वडा नम्बर 5 स्थित बुनुवा घुम्ती सडक खण्ड भाँसिएको छ, जसले गर्दाखेरि पासाङ लामो राजमार्ग अवरुद्ध हुन पुगेको छ। यसले गर्दाखेरि नेपाल र चीन जोड्ने प्रमुख व्यापारिक नाका रसुवागढी हुँदै आउने कैयौँ मालवाहक ट्रकहरू, नयाँ इलेक्ट्रिक भेहिकल लगायत अन्य सवारी साधनहरूको आवागमनमा यसले प्रत्यक्ष रूपमा असर पारेको छ, जसले गर्दाखेरि यस सडक खण्डलाई तत्काल सञ्चालनमा ल्याउनको निम्ति र दीर्घकालीन रूपमा यस्ता सडक स्ट्राटेजिक सडकको चाहिँ लङ टर्ममा चाहिँ कन्टिन्युटी हुनको निम्ति म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य रिगला यादव।
सम्माननीय सभामुख महोदय, पश्चिम नवलपरासी बुद्धकालीन इतिहास, सभ्यता र विश्व बौद्ध सम्पदाको दृष्टिले अत्यन्त महत्त्वपूर्ण जिल्ला हो। भगवान बुद्धको महापरिनिर्वाणपछि बाँडिएका पवित्र अष्टधातु सुरक्षित रहेको आजसम्म अविचलित अवस्थामा रहेको विश्वकै एक मात्र प्राचीन रामग्राम स्तूप यही भूमिमा अवस्थित छ। पुरातात्विक अनुसन्धानले बुद्धको मावली पक्ष अर्थात् कोलीय राज्यसँग सम्बन्धित प्रमाणहरू उजागर गरेको ऐतिहासिक स्थल पण्डितपुर सिद्धार्थ गौतमले राजकीय जीवन त्यागेर प्रव्रज्याको यात्रा प्रारम्भ गरेको अनोमा नदीसँग सम्बन्धित अनोमा घाटसहित बुद्धमङ्गल ताल, ककरपत नगर, देवदह ताल लगायतका ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक सम्पदाहरू आज पनि राज्यको पर्याप्त संरक्षण, लगानी र प्रवर्धनको प्रतीक्षामा छन्। लुम्बिनीसँगै पश्चिम नवलपरासीका बुद्धकालीन सम्पदाहरूको संरक्षण, उत्खनन, विकास र अन्तर्राष्ट्रिय प्रवर्धनलाई राष्ट्रिय प्राथमिकतामा राखी आवश्यक बजेट पूर्वाधार र दीर्घकालीन
मान्य सदस्य रिमा विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान। बाल्यकालमा यो कविता पढेर हुर्किँदै गर्दा मलाई साँच्चै नै किसान बन्ने रहर जागेको थियो। आज देशका कति प्रतिशत युवा किसान बन्न चाहन्छन् होला? अझ गम्भीर प्रश्न, कति प्रतिशत युवा देशमै बस्न चाहन्छन् होला? यो देशमा किसानको चिन्ता रोपाई र गोडाई मात्र होइन, बाली वन्यजन्तुले खाने हो कि खोलाले बगाउने हो कि समयमा मल नपाएर उत्पादनै नहुने हो कि उत्पादनै भयो भने बजार नपाउने हो कि। विडम्बना, मलको अभावमा आज किसानको बालीसँगै नेपालको खाद्य भविष्य ओइल्याएको छ। हामी सबैको भोक मेटाउने किसान आफै भोकै सुत्न बाध्य छन्। हाम्रो गाउँ क्रमशः रित्तिँदैछन्, खेत बाजा हुँदैछन्। कृषि मन्त्रालयलाई मेरो विनम्र आग्रह छ, बेलैमा रासायनिक मलप्रतिको परनिर्भरता न्यूनीकरण गर्दै स्वदेशी अर्गानिक मलको उत्पादन र प्रवर्धनलाई प्राथमिकता दिइयोस्। 42% युवालाई कृषिसँग जोड्दै कृषिलाई सम्मानजनक, प्रविधि मैत्री र आम्दानी सुनिश्चित गर्ने क्षेत्रका रूपमा विकसित गरियोस्। धन्यवाद।
मान्य सदस्य रुकेश रञ्जित।
सम्माननीय सभामुख महोदय, आधुनिक विज्ञानले अहिलेसम्म विकल्प दिन नसकेको अमूल्य वस्तु मानव रगत हो। त्यसैले सुरक्षित र पर्याप्त रगतको उपलब्धता प्रत्येक नागरिकको जीवनसँग प्रत्यक्ष जोडिएको विषय हो। विश्व स्वास्थ्य सङ्गठनका अनुसार कुल जनसङ्ख्याको कम्तीमा 3%ले नियमित रक्तदान गरे मात्र रगतको सहज आपूर्ति सुनिश्चित हुन्छ। तर नेपालमा यो दर करिब 0.9% मात्र रहेकोले देशभरका रक्त सञ्चार केन्द्रहरूमा वर्षभरि नै रगतको अभाव हुने गरेको छ। यस समस्याको दीर्घकालीन समाधानका लागि नेपाल सरकारसँग तीनवटा आग्रह गर्न चाहन्छु। पहिलो, कक्षा 10 को पाठ्यक्रममा रक्तदान र रगतको महत्त्व सम्बन्धी विशेष विषय समावेश गरियोस्। दोस्रो, रक्तदान प्रवर्धन तथा जनचेतना कार्यक्रमका लागि स्वास्थ्य मन्त्रालयले नियमित बजेट विनियोजन गरोस्। तेस्रो, स्वयंसेवी रक्तदान अभियानमा निरन्तर सक्रिय संस्थाहरूलाई आवश्यक आर्थिक सहयोग उपलब्ध गराइयोस्। र अन्त्यमा एक पोका रगत लिन पनि पहुँच वा भनसुन गर्नुपर्ने विडम्बना छ, यसको सम्बन्धित मन्त्रालयले कडा नियमन गरोस्। धन्यवाद। नेपालको जय होस्।
मान्य सदस्य रुबिना आचार्य।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारको स्वामित्वमा रहेको दुग्ध विकास संस्था डिडिसी किसानको पसिना र उपभोक्ताको विश्वाससँग जोडिएको संस्था हो। तर विराटनगर दुग्ध वितरण आयोजना सम्बन्धी आएका उजुरीहरूले आज यस संस्थाको व्यवस्थापनमाथि गम्भीर प्रश्न उठाएका छन्। निजी डेरी उद्योगहरू बजार विस्तार गरिरहेका छन्, तर सरकारी संस्था भने आफ्नै व्यथितिको कारण बजार गुमाइरहेको देखिन्छ। प्राप्त उजुरी अनुसार वितरणकर्ता छनौटमा मापदण्ड उल्लङ्घन, वितरण प्रणालीमा अभिलेख बाहिर कारोबार, गेट पासको दुरुपयोग, कृत्रिम अभाव सिर्जना, कर सम्बन्धी अनियमितता आशंका तथा केही कर्मचारी वितरणकर्ता बीच मिलेमत्तो भएको भन्ने गम्भीर प्रश्न पनि उठेका छन्। यदि सरकारी संस्थामा नियमभन्दा सम्बन्ध बलियो र जवाफदेहिताभन्दा संरक्षण ठुलो हुने हो भने घाटा केवल संस्थाको हुँदैन, किसान, उपभोक्ता र राज्यकै हुन्छ। त्यसैले म नेपाल सरकार तथा कृषि, वन तथा पर्यावरण मन्त्रालयसँग विराटनगर दुग्ध वितरण आयोजनामा उठेका सम्पूर्ण विषयको स्वतन्त्र र निष्पक्ष छानबिन, विशेष लेखा परीक्षण तथा दोषी देखिएकामाथि कुनै दबाव वा प्रभाव बिना कानुन।
मान्य सदस्य रेखा कुमारी यादव।
सम्मान्य सभामुख महोदय, आज म सरकारको ध्यान किसानको गम्भीर समस्यातर्फ ध्यान आकर्षण गराउन चाहन्छु। साथै आम नागरिकको ग्यासको खाना चुलो बन्द भएको ग्यासको अभावको लागि नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, हालै म आफ्नो घर गएको थिएँ महोत्तरी, त्यहाँ सोद्धाखेरि आपूर्तिको 30% पनि मल किसानले पाएको छैन। जुन किसानले 4 बिघा खेत जोत्छ उसले 25 किलो के अरे मल पाएको छ। सभामुख महोदय, कसरी किसानले धान्छ? अर्को कुरा ग्यासको कुरा, ग्यासको लागि आपूर्ति किन कम छ? यदि कृत्रिम लुकाइएको छ भने, कृत्रिम अभाव गराइएको छ भने त्यसको अनुगमन कहाँ भइरहेको छ सभामुख महोदय? यति भन्दै धन्यवाद। जय नेपाल।
मान्य सदस्य रेणुका काउचा।
सम्माननीय सभामुख महोदय, 32औं विश्व आदिवासी दिवसको पूर्व सन्ध्यामा सम्पूर्ण आदिवासी जनजातिमा हार्दिक शुभकामना व्यक्त गर्दछु। यस वर्षको नारा आदिवासी प्रसुति कर्मीको सम्मान, जीवन र सुस्वास्थ्यको सुरक्षा अत्यन्त सान्दर्भिक छ, जुन नारामा सीमित नहोस्। तर प्रश्न छ, सन् 2030सम्म 6410 जना मिडवाइफ चाहिने सरकारी प्रक्षेपण हुँदा दर्ता भएका मिडवाइफ 195 जना मात्रै छन्। यही अवस्थामा मातृ तथा शिशु मृत्युदर कसरी घट्छ? दिगो विकास लक्ष्य कसरी पुरा हुन्छ? त्यसैले सभामुख महोदय, नेपाल सरकारले दिगो विकास लक्ष्य पुरा गर्न परम्परागत ज्ञानलाई आधुनिक स्वास्थ्य प्रणालीसँग जोड्दै पर्याप्त मिडवाइफ उत्पादन, व्यवस्थापन र दुर्गम क्षेत्रमा स्वास्थ्य सेवाको पहुँच सुनिश्चित गर्न आदिवासी समुदायको ज्ञान, सिप र योगदानको सम्मान गर्दै मातृ शिशु स्वास्थ्य र मानव सेवामा समर्पित प्रसुति कर्मीलाई प्राथमिकतामा राख्न म सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।